47 सालमा इन्डिया पूर्ण रूपमा असफल भएको हो। वीरेन्द्रले चैत्र 26 गते जो बहुदल घोषणा गर्थे त्यसपछि इन्डिया चाहिँ तपाईँको असफल भयो।
हजुर हजुर।
अब त्यो खेल हुनसक्छ भन्ने एउटा पाठ उनलाई पनि सिक्थ्यो। र अर्को के थियो भन्छ भने जो नेपाल आज हामी देखिरहेको छौँ यो मिसनमा राजाहरू सहयोगी हुँदैनन्, देश यस्तो बनाउनु उनले दिँदैनन्। किन भन्छ भने पहिले पनि धेरै कोसिसहरू अवरुद्ध पारेका थिए, जस्तो यो विदेशीहरूलाई नागरिकता दिने, इन्डियालाई नागरिकता दिने, यिनी प्रस्ताव 3-4 पटक गएका छन्, सबै वीरेनले तोहाएका छन्। कैयौँ एकपटक त त्यो वामदेवहरू सामेल भएको एउटा आयोगले, अब के अरे यो हाम्रो जितेन्द्र देवको आयोगले 30-35 हजार इन्डियालाई नागरिकता दिइसकेको थियो, त्यो सबै क्यान्सल गरेको छ हैन। यिनी धेरै चिजहरू थिए त्यहाँ, जस्तो हतियार कहाँबाट किन्ने भन्ने कुराहरू थिए, उनको मिसनमा यहाँ काम गर्न दिने कि नदिने कुरा थिए, जस्तो परराष्ट्र रक्षा अथवा चाहिँ यिनी मामिलाहरू उनलाई सुम्पने कि नसुम्पने भन्ने कुरा थिए। अब जस्तो पश्चिमाहरूको चाहिँ इसाईकरणको चाहिँ तपाईँको मुद्दा थियो, धर्मनिरपेक्षता घोषणा गराई इसाईकरण बढाउने मुद्दा थियो, धेरै मुद्दाहरू जोडिएका थिए। त्यसको निम्ति बाधक थियो चाहिँ राजदरबार। यतिको निम्ति घटना भएको यो घटना हो। र मैले के भन्छु भन्छ भने अहिले पनि आजका दिन पनि मैले सुन्दैछु दिपेन्द्रले नै हत्याकाण्ड गरेको हो भन्ने आजको धेरै मान्छे छन्। तिनी नेपालका सबैभन्दा ठुला शत्रु हुन् जसले यो भनिरहेछ नि होइन। अब एक थरी छन्, एक थरी यसमा यो भन्न लगाउने योजनाकार छन्, जसले योजना बनायो तिनी छन्। दोस्रो पङ्क्तिमा हत्यारेहरू छन् जसले गोली चलायो। तेस्रो पङ्क्तिमा मतियारहरू छन् जसले गोली त चलाएनन् तर त्यसमा चाहिँ तपाईँको सहयोगको रूपमा काम गरेका छन्। चौथो थरी मान्छे छन् पद प्रतिष्ठा अथवा पैसा, जागिर, विभिन्न प्रोजेक्टहरूको प्रलोभनमा अनि चाहिँ दिपेन्द्रमाथि दोष लगाउने स्वार्थी अवसरवादी घृणित तत्त्वहरू। र मलाई विश्वास छ तपाईँको यो तिनवटा घटना नेपालको सङ्कट कहाँ जोडिया छ भन्छ भने दासढुङ्गा, दरबार हत्याकाण्ड र माओवादी युद्ध, नेपालको सङ्कटको गुत्ती यी तिनवटा घटनासँग जोडिएको छ। यो तिनवटा घटनाका अपराधीहरू दण्डित नहुँदासम्म नेपाल यो सङ्कटबाट मुक्त हुन सम्भव मैले देख्दिनँ। किन सत्ता त तिनले नै कन्ट्रोल गरे। 58 सालदेखि आजका दिनसम्म सत्ता उनकै हातमा नियन्त्रित छ।
हजुर हजुर।
र यिनी सबै घटनादेखि लिएर भदौको जो घटना हामीले देख्यौँ नि, भदौ मात्र होइन, यी बालेनले बोलिरहेको छ नि त, नेपाली इन्डियाको जमिन मिच्या छ भनेर जो बोलिरहेको छ नि, यो विभिन्न कडी हो, श्रृङ्खला एउटै हो, रणनीति एउटै हो। त्यो दासढुङ्गादेखिकै रणनीति एउटै हो। यो
दास ढुङ्गाबाट नै
दासढुङ्गाबाट सुरु भएको त्यो बालेनसम्म जारी छ, बालेनसम्म जारी छ।
दरबार हत्याकाण्डमा गएर। हजुर हजुर।
तर यिनले बिचबिचमा कुन पात्रबाट के काम गराउने, बस त्यो चरण फरक छ, उपचरणहरू फरक छन्। स्टेप बाई स्टेप जानु पऱ्यो नि त, सबै काम त एकैचोटि हुँदैन। स्टेप बाई स्टेप, जस्तो कुन पात्रलाई कति बेला के काम दिँदाखेरि त्यसले त्यो काम गर्न सक्छ होइन, त्यो अनुसार एजेन्डा दिएको छ। एजेन्डा त उसले प्रयोग गर्ने हो, साम्राज्यवाद भने त उसको कुनै सिद्धान्त त हुँदैन, उसले एजेन्डा प्रयोग गर्ने हो। जस्तो 46 सालको सन्दर्भमा त्यो एजेन्डा हुन सक्थ्यो बहुदलीयता, किन दलहरूमाथि प्रतिबन्ध थियो र अब त्यो एजेन्डा बोकाउने दलहरू पनि थिए यिनका हातमा, होइन, तिनैबाट हुन सक्थ्यो। त्यसैले दलहरू उठाइदिए बहुदलीयताको नाममा। अनि त्यसपछि अब गिरिजा लगायतका बारेमा वितण्डा मचाए, चर्को दमन, यस्तो दमन भयो नि त्यो बेला गिरिजा सबै मिसनमा भएको छ। रोल्पाको मलाई घटना थाहा छ, रोल्पामा यति मान्छे मुद्दा लगाए नि गिरिजाहरूले कि त्यो मुद्दा लागेको धरौटी राख्ने जमिन नहुँदा लालपुर्जै भएन रोल्पामा। अनि त्यसपछि एउटा त्यहाँ टुङ्गो लागेको छ कि अब लालपुर्जा छैन, अब पक्र्यो भने त जेलै हाल्ने हो, त्यस कारणले अब युद्धमा किन्न जाने, धरौटी राख्ने नै जमिनै छैन, अब लालपुर्जै छैन, अब युद्धमा किन्न जाने होइन। त्यो वातावरण सृजना गर्यो गिरिजाबाट। माओवादी उठाए होइन, माओवादी उठाइसकेपछि उसले एउटा मिसनमा काम गर्यो। माओवादीलाई दिन सक्ने एजेन्डाको पृष्ठभूमि तयार पारे गिरिजाबाट होइन। त्यो भनेको दलाल पुँजीवाद विरुद्ध सङ्घर्ष, मजदुर किसानमाथिको अत्याचार हमलाका विरुद्ध सङ्घर्ष, नौलो जनवादी क्रान्ति आदि इत्यादि। त्यो एजेन्डा त्यही माओवादीले बोक्न सक्थ्यो। एमाले त एनजिओकरण गरिसकेका थिए। अब तिनी क्रान्तिकारी एजेन्डा बोक्ने को त भन्दाखेरि अर्को नयाँ जोगी ल्याए होइन, अगाडि बढाइरहेको थिए। तिनी एजेन्डा माओवादीबाट मात्रै हुन सक्थ्यो, त्यस कारणले जनवादको एजेन्डा थमाइदियो। अहिले 63 सालपछि हेर्नुहोस् तपाईँको पहिचानको एजेन्डा थमाइदियो। अब दललाई ब्यालेन्समा राख्नु पऱ्यो नि त प्रयोग गरेकाहरूलाई। अनि चाहिँ साम्प्रदायिक मुद्दा उठायो।
होइन, अब के अरे चाहिँ तपाईँको के अरे चाहिँ विभाजनको बीजारोपण गर्यो। अनि यिनलाई प्रयोग गर्दा गर्दै अहिलेको विश्वको परिस्थिति, नेपालको परिस्थिति होइन, जस्तो यो बिचमा साम्राज्यवाद पनि नाङ्गिएको छ, त्यसको प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता सबै बकवासहरू चाहिँ कति झुट रहेछन् भन्ने कुरो संसारभरि चाहिँ सबैले देख्यो। अब यिनी एजेन्डाले काम गर्न नसक्ने भयो अनि उसले नयाँ चाहिँ ब्यानर बनायो जेनजी, उमेर फ्याक्टरमा गयो। किन अहिले बेरोजगार, किन नेपाल इन्डिया जस्ता नव औपनिवेशिक देशहरूमा उसले चरम गरिबी पैदा गरिदिएको छ लुटेर, होइन, विकासै हुन दिँदैन, बेरोजगारी त हुने नै भयो, अर्थतन्त्र बेचाइदिएको छ। अनि अब यो बेरोजगारीबाट जो पीडित वर्ग छ नि त्यसलाई प्रयोग गर्ने रणनीतिमा आए उनीहरू, अनि उनले जेनजी ब्यानर भने, जसको स्वरूप आज हामीले देखिरहेका छौँ र यसको निरन्तरता अझै पनि जारी छ।
हजुर हजुर
तर एउटा मलाई लाग्छ मेरो निम्ति अलिकति उत्साहजनक चाहिँ अहिलेको अवस्था के हो भन्छ भने यिनीहरूले भदौपछि जे गरिरहेका छन् यिनीहरू सङ्कटको अन्तिम चरणमा छन्, गुज्रिरहेका छन्। जसरी हामीले बाहिर पनि देखिरहेछौँ होइन, अमेरिकनहरूको अत्याचार बढ्दै बढ्दै, यहुदीहरूको अत्याचार बढ्दै बढ्दै अब त्यही पश्चिम एसिया वरिपरि डुब्ने अवस्थामा जब आयो नि यिनीहरू पतनशील शक्ति हुन्, यिनीहरू पतन हुन्छन् कि यो ट्रेन्ड हो, विकासको ट्रेन्ड हो यो, होइन, यो चाहिँ एकछिनको अस्थायी घटना मात्रै होइन र त्यसको प्रतिबिम्ब यहाँ पर्छ, छाया यहाँ पर्छ। यिनले जति यिनी जति जति उद्दण्ड हुँदैछन् नि पछाडि, जस्तो जो मनपरी गरिरहेछन्, जो बालीलाई जो यहाँसम्म बोल्न लगाए नि, यो यिनको सङ्कटको अभिव्यक्ति हो।
हजुर
अब विस्फोटक चिज बन्दैछ, यिनको पनि अन्त्य सुनिश्चित छ, यिनले निकास पाउँदैनन्। तर नेपाललाई यहाँसम्म जो ल्याए त्यो मूलत दरबार हत्याकाण्डसँगै जोडिएको छ, पृष्ठभूमि त्योभन्दा पहिले छ, तर चाहिँ मूल चाहिँ यिनको चाहिँ तपाईँको अभियान चाहिँ दरबार हत्याकाण्ड पनि सुरु भएको भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। जस्तो अब यो दरबार हत्याकाण्ड, दार्चुङ्गा जस्ता घर माओवादी युद्ध छन् नि, एउटा देशले गर्न सक्ने चिज होइन, त्यो जोखिम मोल्न सक्दैन। जस्तो इन्डियाको कुरा हुन्छ भने इन्डियाले एक्लै सक्दै सक्दैन, किन अर्कोतिर चिन छ, ऊभन्दा चाहिँ कैयौँ गुणा शक्तिशाली चिन छ। अब पश्चिमाले पनि किन सक्दैन भन्छ भने ऊ टाढा छ, त्यो खेल्ने त इन्डिया भएर हो होइन। इन्डियालाई हात नलिकन त नेपालभित्र स्वतन्त्र खेल्न त उनीहरू सक्दैन, टाढाका छन्। त्यस कारणले मैले भन्छु यो इन्डो पश्चिमा तपाईँको एकीकृत रणनीति हो यो। अब तर यहाँ चाहिँ यिनको सम्झौता कहाँ छ भन्छ भने जस्तो यिनको साझा कमन मुद्दा चीन विरोध होइन, जस्तो तिब्बतै मिसन हो, अरू केही पनि होइन, तिब्बत मिसन हो। त्यसको निम्ति नेपाललाई प्रयोगथलो बनाउनुको निम्ति नेपाललाई छिन्नभिन्न पार्ने, सकेसम्म यसको अस्तित्व मेटाइदिने, जस्तो टुक्र्याइदिने, सङ्घीयता, त्यसभित्र आत्मनिर्णयका अधिकारहरू, धेरै कुराहरू आयो नि त्यो बिचमा। नेपाललाई चाहिँ तपाईँको प्रयोगथलो बनाउने मिसन चाहिँ तपाईँको तिब्बत होइन, यिनको साझा एजेन्डा भयो। तर अब नेपालको भू राजनीतिमा सहकार्य गर्न यिनले एजेन्डामा सौदाबाजी गरेका छन्। बाह्र बुँदेमा लेखिएन होइन, मान्छेलाई उल्लु बनाउन अर्कै कुरा लेखियो। जस्तो जेन्जीहरूले चाहिँ जेन्जीको नाममा भदौमा एउटा नारा लगायो नि, काम त अर्कै गर्न थाल्यो होइन। उनले त त्यो ठाउँमा पुग्नको निम्ति चाहिँ कुरा एउटा गर्ने, पुगेपछि काम अर्को गर्ने। अनि त्यो बाह्र बुँदेमा यिनको साझा एजेन्डा के हुन्छ भने जस्तो पश्चिमाहरूको सङ्घीयता र धर्मनिरपेक्षता हो। सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमाहरूको मुद्दा हो। जन्मको आधारको नागरिकता र गणतन्त्र स्पेसली इन्डियनहरूको मुद्दा हो। होला राजा सिद्ध्याउने कुरोमा पश्चिमाहरूको, तर मूल इन्ट्रेस्ट इन्डियनहरूको, किन इन्डियनहरूले यो 46 सालदेखि नै गरेका छन्। 46 सालदेखि जो त्यो बेला दलहरूलाई उचालेर आन्दोलन गरे, नाकाबन्दी लगायो इन्डियाले, त्यो बेला यिनले पत्रै पठाएको छ नि त, यो कुरा मानिस भने पञ्चायत रहन्छ, राज संस्था रहन्छ भन्नु भने वीरेनले मानेनन्। महेशमान प्रधानमन्त्री थिए। अब इन्डियालाई बुझाइदिने कुरो थियो, नेपालको सबै लगाम बागडोर इन्डियालाई बुझाइदिने कुरो थियो त्यहाँ। त्यस कारणले गर्दाखेरि अब यो चारवटा चाहिँ साझा एजेन्डामा उनीहरूले बाह्र बुँदे गराए अनि यिनीहरू आफ्नो ढङ्गले खेल्न सुरु गरे। र यिनी बिचमा द्वन्द्व पनि छ। द्वन्द्व कहाँ छ त भन्छ भने अमेरिकन के अरे पश्चिमा र इन्डिया बिचमा नेपालभित्र कसको प्रभुत्व हुने त्यो द्वन्द्व छ। जस्तो पश्चिमाहरू पुरै चाहिँ मानव नेपाललाई इजरायल बनाइदियो भने त इन्डियामा त रहन्न, इन्डियाको चाहिँ तपाईँको लडाइँ त्यहाँ छ। अथवा इन्डियनको हात बलियो भयो भने अब हामीले सोचेको मिसनमा नेपाललाई अगाडि बढाउन सकिन्न। इन्डियाले आफूमाथिको खतरा हेरिकन जस्तै विस्फोटक ढङ्गले पश्चिमाहरू लग्नु खोजेका छन् नि, उनले त युक्रेन बनाउनु खोजेका हो।
त्यसरी इन्डियाले हुँदैन भने समस्या हुन्छ भन्ने यिनको टकराउ यहाँ भइरहेछ। र तानातान, जस्तो कहिले पार्टी फोड्ने कहिले जोड्ने, जस्तो अहिले घन्टीमा देख्छौँ नि, कसैले रविलाई च्याप्ने कसैले बालेनलाई च्याप्ने, अब यस्तो यिनको बिचमा छ। तर चाहिँ आधारभूत रणनीति चाहिँ एउटै हो, त्यो भनेको तिब्बत खलबल्याउनुको निम्ति नेपाललाई चाहिँ प्रयोगशालाको रूपमा प्रयोग गर्ने र सकेसम्म नेपालको अस्तित्व समाप्त पार्ने, यो मिसन चाहिँ उनको एउटै हो। अब अहिले पनि त्यो मिसनमा यिनको सहकार्य पनि छ र द्वन्द्व पनि छ, दुइटै छ। त्यो एउटै पाटोबाट हामीले हेर्न हुँदैन, होइन।
हजुर हजुर।
जस्तो म अलिकति यही जोड्दो प्रसङ्ग अहिले समाचारमा आइरहेछ, जस्तो बालेनलाई अहिले नेपालले इन्डियाको सिमाना अतिक्रमण गरेको छ, नेपालले पनि भन्न लगायो, अनि भन्न लगाएको होइन, भन्न लगाएको के भन्छ भने उनी पहिलोपटक बोलेको, हात उठाएर त्यो पनि समय मागेर पहिलोपटक बोलेको, पहिलो पटकमै उनलाई त्यो सन्देश दिन लगाइयो, होइन।
भन्न लगाएको हो यो,
उनी देशमा यत्रा समस्या छन्, त्यहाँ उनले बोलेनन् महत्त्वपूर्ण कुराहरू, तर त्यो चिज उनलाई बोल्न लगाइयो, होइन, हुँदैन भएको चिज बोल्न लगाइयो। किन लगाइयो त भन्छ भने मैले के बुझ्छु भन्छ भने त्यो बालेन दुईवटा रणनीति छ, त्यो बालेनलाई चाहिँ प्रयोग पनि गरिएको छ र बालेनलाई बलियोको बोको बनाउने एउटा पाटो पनि त्यहाँ जोडिएको मैले देख्छु। त्यसको सार अहिले के हो भन्छ भने जस्तो अहिले घन्टीभित्र मारामार छ, अब यहाँ के खेल चलिरहेछ भन्छ भने जस्तो रवि लामिछाने, त्यसपछि अब काङ्ग्रेसको देउपा पक्ष, भोलि एमाले होला, प्रचण्ड, अथवा हिजोका दल भनौँ न, अब यिनको एउटा समीकरण बनाएर बालेनको सरकार गिराउने खेलमा इन्डियन लागेको छ, होइन। अनि अमेरिकन कसरी लागेको छ भन्छ भने अब त्यो घन्टी पनि सरकार त कब्जा गरे उनीहरूले, घन्टी पार्टी पनि कब्जा गरेर अनि अर्को राजनीतिक ध्रुवीकरणतिर लैजाने खेलमा अमेरिकन लागेको छ। अब यो टक्राउ भइसकेपछि के भयो भन्छ भने रविलाई बोलायो, रविलाई अब अमेरिकनलाई त अप्ठ्यारो पऱ्यो नि त, टाढा छ, टाढा छ, एउटा त टाढा छ, अर्को फेरि नेपालको भू राजनीतिमा इन्डिया प्रयोग नगरिकन त सम्भवै छैन, अमेरिकालाई
इन्डियाले सफल हुन दिँदैन।
दिँदैन, भोलि दिँदैन।
हजुर हजुर
किन भन्छ भने अब अलिकति जस्तो चीन र रुससँग नजिक भइदियो अमेरिका विरुद्ध यो भू राजनीतिमा भने पनि त अमेरिकाले त सक्दैन, अथवा आफूलाई प्रयोगै गर्न दिएन भने पनि त सक्दैन। त्यस कारणले जोखिम आयो, यो घन्टी विभाजन गर्ने अथवा कब्जा गर्ने जो स्थिति आयो, ध्रुवीकरण बढ्यो नि, यसबाट अमेरिकनहरू अत्तालिएको देख्छु मैले अहिले। अत्तालिएर यो बालेनलाई बोल्न लगा के हुन्छ भने यो चाकरी गरेको होइन, चाकरी गरेको हो यो, होइन, इन्डियाको चाकरी गराएको, हामी तेरा विरुद्धमा छैनौँ, तेरो निम्ति बरु चाहिँ हामी जे पनि कुर्बान गर्न तयार छौँ। र यो के हुनसक्छ भन्छ भने जस्तो हामीले बुझ्ने यो खतरा कहाँ छ भन्छ भने यिनले नेपालको भूमि, नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको छ भने भाष्य बनाएर, जस्तो इन्डिया सुस्ता सुस्ताबाट केही जमिन ल्याए जस्तो गर्ने, अनि नेपालकै जमिन उसलाई दिने, होइन, सारमा त्यो नेपालकै जमिन सट्टापट्टा गर्ने, तर भन्ने के त भन्छ भने होइन नेपालले पनि अतिक्रमण गरेको थियो भने मिलाएको हो भन्ने।
हजुर हजुर।
त इन्डियालाई मिलाउनु त पर्यो अब, होइन, इन्डियालाई कहाँ मिलाउनु त? भोलि नेपालकै जमिन इन्डियालाई दिएर इन्डियालाई यो मिसनमा मिलाइराख्नुको निम्ति बालेनलाई बोल्न लगाइएको छ, बस त्यो अमेरिकनले बोल्न लगा हो, होइन। मैले त प्रश्न भन्छु, अब बालेन त सेनाकै प्रतिनिधि हो, सेनाका जर्नल नेताहरू भनौँ, सेना संस्था होइन, उनले बोल्न लगाएको, यी रिटायर्ड जर्नलहरूको कुरो आइरहेछ, उनले पनि चाहिँ नेपालले अतिक्रमण गरेको छ भनिरहेछन्। यिनका मुख आसमान कहाँ गएका थिए, होइन, कहाँ कहाँ गरिरहेको छ अतिक्रमण, यिनले भन्नु पर्थ्यो,
यो बडो विरोधाभास। बाहिर बालेनले बोलिसकेपछि सेनाका केही चाहिँ रिटायर्ड जर्नलहरूले त्यो वास्तविक इन्डिया र नेपालको समस्या छ भन्ने कुरो उनीहरूले पनि बोल्न थाले फेरि।
होइन, बोलाइयो जस्तो अहिलेसम्म बोलेका थिएनन्, होइन।
हजुर हजुर
यो के हो भन्छ भने त्यो चाहिँ दिमागमा गोबर भएका र त्यो पैसा बोल्नेहरू, यिनको दिमाग त बोल्दैन, दिमाग त काम गर्दैन यिनीहरूको, अनि त्यो पैसा बोल्नेहरूको यो चाहिँ तपाईँको व्यवस्था हो, खाएको हुन्छ पालेको हुन्छ एउटा मिसनमा। जस्तो चाहिँ अमेरिकनले अब यो बोलाऊ भनेपछि बोल्नु परेन, तिमी पनि बोल भनेपछि बोल्नु परेन, होइन, किन खाएको छ उसले पालेको छ। त्यस कारणले अहिले यिनलाई इन्डियालाई एउटा मैले दुईवटा कोर्स दुईटै पाटाबाट भन्छु मैले, एउटा अहिले चाहिँ इन्डियालाई अलिकति सामान्यीकरण गर्न, भट्किन नदिने र उसलाई पनि चित्त बुझा जस्तो गरेर, होइन, अलिकति चाहिँ आफ्नो अनुकूलता बढाउँदै जाने, यसको निम्ति त्यो बालेनलाई बोल्न लगाइएको छ, होइन।
हजुर हजुर।
अब यसको अर्को पाटो मैले देख्छु, अर्को पाटो जो मैले भन्दै आएको छु, त्यो पाटो के हो भन्छ भने जसरी सुशीलालाई चुनावको निम्ति प्रयोग गरेर चाहिँ उत्तानो बनाइदिए, दलहरूलाई यत्रो अपराध गराएर देश लुटेर कङ्गाल बनाएर चाहिँ तपाईँको लात हानेर घोक्र्याएर फ्याँकिदिए, त्यस्तै केही काम गराएर बालेनलाई बिदा यिनीहरूले गर्छन्। त्यो मैले पहिलेदेखि भनेको छु, सबै काम बालेनबाट हुँदैन, सबै मिसन बालेनबाट अगाडि बढ्दैन। त बालेनबाट के गराउँछन्? एउटा कुरा त ल्याइसके अब, किन त्यो बालेनलाई पनि अब बिदा गर्ने चाँजो पाँचो मिलाइसके, केही काम गराएर। अब तिनी गराउने काम के हुन् त भन्दाखेरि संविधान संशोधन, अगाडिको खेल खेल्ने बाटो क्लियर गर्नु पर्यो, एउटा यिनले उठाएको मुद्दा। दोस्रो, हिजोका दलहरूसँग सम्बन्धित तलैसम्मका संरचनाहरू सबै विसर्जन गर्ने र त्यससँग जोडिएको विदेशी संरचनाले देश गाँच्ने, जस्तो अमेरिकन युथ काउन्सिल, अब मेटा आयो, गुगल आयो, हजारौँ एनजिओ आयो छन्, यिनका संरचना यथावत राख्ने, अझ बढाउने, दलहरू दलविरोधी भाष्य बनाएर उनका संरचना सिद्ध्याइदिने दोस्रो काम। तेस्रो काम के हो भन्छ भने अब ध्रुवीकरणको निम्ति बालेनलाई प्रयोग गर्ने।